दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ, अत्यन्त महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम, जसमा यी तीन राशि हुने व्यक्तित्वहरूले भने अत्यन्त यहाँहरू सावधान रहनुहोला। कुनै पनि काम कारोबार या तपाईँको चाहिँ कुनै पनि यात्रा या नवीन क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै पनि व्यापार व्यवसाय बिजनेस या फाइनल डिल गर्दै हुनुहुन्छ भने यहाँहरू थोरै सावधान रहनुहोला। यस पिरियडमा ग्रह गोचरको स्थितिले के बताउनेछ मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउनेछु। कुन कुन यी तीन राशिहरू रहेका छन् त यस समयमा यहाँहरू एकदमै सावधान रहनुपर्ने देखिन्छ। र साथमा केही ग्रहहरूको परिवर्तनले गर्दाखेरि जसलाई केही बाधा पनि पर्न सक्ने सम्भावना, काममा विवाद, हानि नोक्सानीको स्थितिहरू बन्दिन सक्छ। व्यक्तिको कर्म र भाग्य यो दुईटा चिज महत्त्वपूर्ण रहने गर्दछ। र साथमा ग्रहको प्लानेटले पनि विशेष व्यक्तिको कर्म र कर्मको फल पनि मिल्ने गर्दछ सज्जनवृन्द। जसमा यस समयमा अत्यन्त सावधान रहनुपर्ने राशि रहेको छ सिंह राशि, जहाँ देवगुरु बृहस्पतिले अतिचारी देवगुरु बृहस्पति यहाँनिर आफ्नो यहाँनिर कर्कट राशिमा गोचर गरे सँगसँगै 2082 साल कार्तिक महिनाको 1 गते पश्चात सज्जनवृन्द, जसमा साथसाथ सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर तुलामा गोचर गरे सँगसँगै सिंह राशिका व्यक्तित्वहरूका लागि भने केही उतार चढावको स्थितिहरू यहाँहरूको लाइफमा बन्न सक्छ। अत्यन्त सावधान रहनुहोला। जसमा देवगुरु बृहस्पति महत्त्वपूर्ण कुरा धन या तपाईँको चाहिँ कुनै पनि व्यापार व्यवसाय इन्कमदेखि लिएर यहाँहरूको जुन लाभ भावबाट द्वादश भाव यानि 12th हाउसमा गोचर रहनेछ सज्जनवृन्द, जसको प्रभावले अब शनिको प्रभाव पनि चलिराखेको अवस्था रहेको छ। केही खर्चको स्थितिहरूमा बढोत्तरी रहन सक्छ यहाँहरूको दैनिक जीवनमा, या कुनै पनि काम कारोबार या ठुलो कर्म या तपाईँको चाहिँ कुनै पनि त्यस्तो सोचिराख्नु भएको छ या मेन्टालिटी तयार गरिराख्नु भएको छ भने एकदमै यहाँहरूले कार्य गर्दै हुनुहुन्छ भने सतर्क रहेर कार्य अगाडि बढाउनु होला सज्जनवृन्द सिंह राशिका व्यक्तित्वहरू। र साथसाथमा हेल्थमा पनि एकदमै सावधान रहनुहोला। दैनिक रूपमा यहाँहरूको खानपानदेखि लिएर विशेष गरिकन सबै चिजमा ध्यान दिनुपर्ने अवस्थाहरू जुन अहिलेको समयले बनाइराखेको छ। यात्रा गर्दाखेरि पनि सावधानी अपनाएर मात्र यहाँहरूले अगाडि बढ्नुहोला। नर्मली हेल्थमा एबिसी प्रब्लम रहन सक्छ सज्जनवृन्द, घुँडा दुखाइको समस्या या घाँसको समस्या, या जो व्यक्तित्वहरू सुगरको पेसेन्ट हुनुहुन्छ अनि डायबिटिजको, उहाँहरू पनि सावधान रहनुहोला। खानपानदेखि लिएर अन्य कुराहरूमा एकदमै सतर्क रहेर अगाडि चल्नुपर्ने समय रहेको छ। मुद्दा मामिला कोर्ट कचहरीका स्थितिहरू बन्दिन सक्छन् नर्मल्ली। र यत्तिकै पनि विवादास्पद परिवारमा या अन्य बाहिरी वर्किङ प्लेसमा आफूले सोचे अनुरूप नभइदिनाले मन कति कता खिन्नता बोध रहन सक्छ। खर्चको पाटो बढ्नाले या तपाईँको चाहिँ सोचे अनुरूप नभइदिनाले या कर्जाको स्थिति बढ्दिनाले अनेकौं प्रकारको तनाव, टेन्सन, मेन्टली टर्चरदेखि लिएर त्यस्तो प्रकारको स्थिति रहन सक्छ। एकदमै सावधान सतर्क रहेर अगाडि बढ्नुहोला। यसै गरिकन कार्यमा ढिला सुस्ती बाधाको अवस्थाहरू आज हुने भनेको कार्य एकदमै ढिलाको अवस्थामा बन्दिन सक्छ, केही लेटको अवस्थामा प्राप्ति भइदिन सक्छ। एकदम सावधान रहेर सचेत रहनुहोला, बोल्दा विचार पुर्याउनुहोला र साथसाथमा राम्रै बोल्दा राम्रै गर्दा पनि नराम्रो भइदिन सक्छ या नराम्रो कसैलाई लाग्दिन सक्छ। यहाँहरू अत्यन्त सावधान रहनुहोला सज्जनवृन्द। र साथमा जहाँ साथसाथ सूर्यको प्लानेट पनि नीच रहनेछ, यो भएका कारणले गर्दाखेरि एकदमै सावधान रहनुपर्ने जरुरी रहेको छ सिंह राशिका व्यक्तित्वहरू। र यसै गरी अर्को राशि रहेको छ इन्भेस्टदेखि लिएर यहाँहरूले लगानी गर्दै हुनुहुन्छ कुनै पनि धातुमा या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका ठुलो फाइनल डिल गर्दै हुनुहुन्छ या कुनै पनि सोचे अनुरूपको मिसन पुरा हुन अत्यन्त कठिनको स्थिति बने जस्तो यहाँहरूलाई महसुस बन्न सक्छ। धनु राशिका व्यक्तित्वहरूका लागि पनि सेजिटेरियस जर्निक साइन हुने व्यक्तित्वहरू एकदमै सावधान रहनुहोला। जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै हुनुहुन्छ धनु राशिका महानुभावहरू, कार्यमा कता कता ढिला सुस्तीको अवस्थाहरू फेस गर्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। जहाँ चतुर्थ भावमा साक्षात षडन यानि शनिको प्रभाव रहनेछ सज्जनवृन्द। र साथसाथमा देवगुरु बृहस्पतिको अष्टम भावमा तपाईँको चाहिँ गोचर रहनेछ। देवगुरु बृहस्पतिको प्रभावले केही खर्चको स्थितिहरूमा बढोत्तरीको स्थिति रहन सक्छ। यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, धैर्यताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला। हतोत्साहित नभइकन, नआत्तिकन जुन पीडा महसुस धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ, गरे अनुरूपको कार्यमा सफलता या तपाईँको चाहिँ लाभ प्राप्ति यहाँहरूको बनिराखेको अवस्था छैन। राम्रै गर्दा पनि नराम्रो बन्नुपर्ने अवस्था या पारिवारिक माहौलमा होस् या बाहिरी स्थितिमा होस् या वर्किङ प्लेसमा होस् यहाँहरूको या नेसनल कम्पनी या इन्टरनेसनल कम्पनीमा गरिएका लगानी या सेयर मार्केट या अन्य कुराहरूमा होस्, यहाँहरूको केही न केही बाधक यहाँनिर रहन सक्छ। धनुराशिका व्यक्तित्वहरू भने सावधान रहनुहोला। अष्टम गुरुको प्रभावले पनि केही यहाँहरूको केही न केही तपाईँको चाहिँ बाधा, अप्ठ्यारो परिस्थितिहरू जहाँ धनहानिको स्थिति, धन बाधा या फस्ने डर रहन सक्छ। यहाँहरूले कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ भने एकदम सावधान सतर्कताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा धनुराशिका व्यक्तित्वहरू हेल्थमा पनि सावधान रहनुहोला। नर्मल्ली पेनको अवस्थाहरू या घुँडा दुखाइको अवस्था या ढाड सम्बन्धीको प्रब्लम यहाँहरूलाई रहन सक्छ। लेडिज आमा दिदीबहिनीहरू हुनुहुन्छ भनेपछि या पेट सम्बन्धीको या ग्यासको प्रब्लम पनि बनिदिन सक्छ, सावधान रहनुहोला। र जसमा विशेष गरिकन धनुराशि हुने व्यक्तित्वहरू यहाँहरूका लागि सावधानीसँगै उतार चढावका स्थितिहरू बढ्ने देखिन्छ। वाद विवादबाट यहाँहरू एकदम सावधान रहनुहोला। कसैसँग कुनै पनि फाइनल डिल गर्दै हुनुहुन्छ या अगाडि बढ्दै हुनुहुन्छ, राम्रै गर्दा पनि नराम्रो हुनुपर्ने अवस्था यहाँहरूका लागि सिर्जना रहन सक्छ, जहाँ शनिको प्रभावले पनि एकदमै सावधान सतर्कता अपनाउनु पर्ने देखिन्छ। र साथमा चतुर्थ शनिको मानसिक तनावको स्थिति या मेन्टल्ली टर्चर या हाई टेम्परेचरको स्थिति बन्दैन सक्छ सज्जनबिन, या हेडेक या टाउको दुखाइको समस्याहरू बन्दैन सक्छ, या वर्किङ प्लेसको झन्झट या झमेलाले तपाईँको चाहिँ तनाव या तपाईँको चाहिँ राम्रै गर्दा गर्दै पनि विपरीत सोच दिनेहरूको स्थिति बढ्दिन सक्छ। यहाँहरू एकदमै कसैसँग सङ्गत गर्दा या बोल्दा, हिमचिम गर्दा या एकदमै सतर्क रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ धनुराशिका महानुभावहरू। र साथमा बिहिबारको दिनमा यहाँहरूले विष्णु सहस्त्रनामको पाठ गर्नुहोला। बटुक ब्राह्मणलाई केही न केही सेवा भाव यहाँहरूले गर्नुहोला। गुरुको उत्तमता अवश्य पनि रहनेछ। र साथमा शनिदेवको प्रसन्नताका लागि यहाँहरूले शनिबारको हर सटरडेका दिनमा शनिको कृपा प्राप्तिका लागि वृद्धजन या तपाईँ चाहिँ बुढा मातापिताको सेवा गर्नु सदैव सज्जनविद। र साथसाथमा बुढा घरमा कोही बुजुर्ग या बुढाबुढीहरू या हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। या तपाईँको चाहिँ त्यस्ता व्यक्तित्वहरू जो अपाङ्गता भएका व्यक्तित्वहरू या त कुनै पनि त्यस्तो व्यक्तित्वहरूलाई यहाँहरूले केही न केही चिज दान पुण्यादि कर्महरू गर्न सक्नुहुन्छ। दुखी दरिद्र व्यक्तित्वहरूलाई सज्जनविद र साथमा गरिब व्यक्तित्वहरूलाई केही न केही चिज यहाँहरूले भोजन या तपाईँको चाहिँ कुनै पनि लगाउने वस्त्र लगाउनका लागि वस्त्र यहाँहरूले दान गर्न सक्नुहुनेछ या जुत्ताको दान पनि गर्न सक्नुहुन्छ। असहाय व्यक्तित्वहरूका लागि गौमाताका लागि भोजन या चारा तपाईँको चाहिँ यहाँहरूले या घाँसको व्यवस्था यहाँहरूले गर्न सक्नुहुन्छ, जसमा धनुराशिका व्यक्तित्वहरूका लागि शुभ रहनेछ। र अर्को राशि रहेको छ कुम्भ राशि, जहाँ कुम्भ राशिका व्यक्तित्वहरू पनि अत्यन्त सावधान सजग रहनुपर्नेछ यस समय, यस प्रेजेन्ट समयदेखि नै सज्जनबिन। यहाँहरू झन्डै यो 2082 साल कार्तिक महिनाको पहिलो हप्ताबाट झन्डै झन्डै यहाँहरूको कैयौँ क्षेत्रमा केही उतार चढावको स्थितिहरू यो ग्रह गोचरको स्थितिले भन्नेछ सज्जनबिन। कुम्भ राशिका व्यक्तित्वहरू शनि द्वितीय भावमा, जसको प्रभाव यानि तपाईँ चाहिँ देवगुरु बृहस्पति षष्ठम भावमा रहेको देवगुरु बृहस्पतिको प्रभावले ऋण रोग शत्रुको स्थिति केही न केही वृद्धि नर्मल्ली रूपमा गरिदिन सक्छ। भलै ऋण रोग शत्रु बाधा भएको अन्त्य भयो भने पनि या बाधा हट्यो, अब त हट्यो, अब त हट्यो, अब त हट्यो भने पनि आफ्नो जीवनमा जुन भोगाई बनिराखेको छ शनिको दशा अन्त्य साढे सातीको चक्कर र त्यसैमा देवगुरु बृहस्पति जो अतिचारी स्थितिमा यहाँनिर तपाईँ चाहिँ षष्ठम भावमा गोचर रहनु, यसले पनि केही प्रभाव अलिकति बढाउन सक्छ यहाँहरूका लागि। शत्रु भएको स्थिति या यत्तिकै पनि मनमा डर कति कता तपाईँको चाहिँ भएको स्थितिहरू उत्पन्न गरिदिन्छ कि भन्ने स्थिति रहन सक्छ। केही धोका बाधा इल्युजनको स्थितिहरू या हजुरलाई बुझ्न को लागि कठिन स्थितिहरू भनिदिन सक्छ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या नवीन कार्यमा हात हाल्दै हुनुहुन्छ, ठुलो लगानी गरेर अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ भने थोरै सोच विचार गरेर यहाँहरू अगाडि बढ्नुहोला, रिसर्च गरेर मात्रै। प्रिय दर्शकवृन्द, यहाँहरू साथसाथमा विशेष गरिकन भनेको केही च्यालेन्जेस यहाँनिर ग्रह गोचरको स्थितिले जब बन्ने गर्दछ व्यक्तिको भाग्यमा, व्यक्तिको कर्म क्षेत्रमा, व्यक्तिको लभ लाइफ, म्यारिड लाइफदेखि लिएर कर्म क्षेत्रमा उतार चढावका स्थितिहरू यसै पनि आइदिने गर्दछ। यहाँहरू एकदमै सावधान सजग रहेर यस समय यस पिरियडमा अगाडि बढ्ने कोसिस गर्नुहोला। माता महालक्ष्मीको कृपा अवश्य पनि बन्नेछ। र साथसाथमा कामहरू चेन्ज हुन सक्छ या तपाईँ चाहिँ नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर पनि प्राप्ति रहन सक्छ। एउटा अत्यन्त उत्तम र शुभ बेनिफिट या फल भनौँ ग्रहको यहाँहरूका लागि मिल्ने भनेको वैदेशिक यात्राको काम रोकिराखेको थियो या बन्न सकेको थिएन या अधुरोमा बिग्रिराख्ने अवस्थाहरू जुन झन्झट यहाँहरूले झेलिराख्नु भएको थियो, धन सम्पत्तिको खर्चको स्थिति पाटो जुन बनिराखेको थियो कुम्भ राशिका व्यक्तित्वहरूका लागि त्यसमा भने अत्यन्त सुनमा सुगन्ध गोल्डेन पिरियड रहनेवाला छ। वैदेशिक यात्राका काम कारोबारका लागि यहाँहरूको भाग्य खुल्नेछ। वैदेशिक यात्राका काम कारोबार या विदेश सम्बन्धीका कुनै काम कारोबार गर्नुहुन्छ भनेपछि यहाँहरूका लागि चाहिँ अत्यन्त शुभ रहने देखिन्छ। र साथमा विशेष गरिकन यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेव, कुलदेव, पितृदेव, नागदेवलाई या घरमा बाबुबाजेले मान्दै आइराखेका देवताहरूलाई यहाँहरूले स्मरण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जसमा विशेष आजको कार्यक्रममा मैले बताएँ सावधान रहनुपर्ने राशिको विषयमा। पहिलो थियो सिंह राशि, धनु राशि र कुम्भ राशि। यी तीन राशि हुने महानुभावहरूले यस समयमा झन्डै यहाँहरू एकदमै सावधान रहनुहोला। केही दिन, केही महिना सज्जनबित यहाँहरूका लागि, त्यसपछि अटोमेटिक शुभ भएर जानेछ। नआत्तिनुहोला, धैर्यता राखेर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्। महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ जप यहाँहरूले गर्नुहोला र विष्णु सहस्रनामको, भगवान विष्णुका 1000 नामको पाठ गर्नुहोला। यहाँहरूको जीवनमा अत्यन्त शुभ रहनेछ। इच्छापूर्ति आँटे ताकेको पुग्नेछ। गरिएका कर्म शुभ रहनेछन्। जय रहोस्, मङ्गलमय रहोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको कृपा सदैव बनिरहोस्।